मंगोललाई साँच्ची नै संसार सामु पुर्याउनको निमित्त, मंगोलहरू साँच्चीकै बहादुर हो भन्नुको निमित्त र नेपालको गौरवलाई संसार सामु पुर्याउनको निमित्त स्कुटीको माध्यमद्वारा the Guinness world रेकर्डको पानामा नेपाल र नेपालीको नाम पुर्याउन डटिरहेको छु। अहिले यसको भेरिफाई प्रक्रिया बाँकी छ र हिजो म कहाँ थिएँ भन्ने कुरा म थोरै स्मरण गर्न चाहन्छु, किनभने हिजोदेखि तपाईँहरू यहाँ जुटिरहनु भएको थियो, लडिरहनु भएको थियो, तर म जस्ता हजारौं मंगोलहरूलाई बाहुनवादले लडाइरहेको थियो। यो भन्नुको अर्थ के हो भने म पनि हिजो 10 वर्ष जोनिदाका एकदमै जुझारो योद्धा थिएँ। जनमुक्ति सेनामा म 2059 सालमा छिरेँ, जुन मेरो एसएलसी परीक्षा दिने बेला मैले अमूल्य समय बाहुनवादको निम्ति त्याग तपस्या रगत बगाउनु परेको थियो। म घायलसम्म बने, तर म जस्ता साँच्चीकै हजारौं मंगोलहरूले रगत बगाएका छन् ताकि त्यो बाहुनवादकै लागि थिएछ। तर आज म यस अन्तिम क्षणमा किन आएको छु भन्दा साँच्ची नै मंगोल मुक्ति आन्दोलन, नेपालको राष्ट्रिय स्वाधीनता भनेको मंगोल मुक्तिको आन्दोलन मात्रै रहेछ। हाम्रो मंगोलहरूको मुक्ति भनेको साँच्ची नै मंगोल नेसनल अर्गनाइजेसन जो डाक्टर गोपाल गुरुङले देखाउनु भएको बाटो र उहाँले रचना गर्नुभएको सिद्धान्तभन्दा विकल्प कुनै पनि छैन। तपाईँ हेर्न सक्नुहुन्छ, कम्युनिस्ट सिद्धान्तभित्र कहिले पनि मंगोलको अधिकारहरू लेखिएको छैन र कम्युनिस्ट सिद्धान्त रुसमा जन्मेको जस्तो, रुस कार्ल मार्क्सले प्रतिपादन गरेको जस्तो नेपालको वातावरण रहनसहनसँग नि मिल्दैन। र जुनसुकै पार्टीको नेतृत्व पङ्क्तिमा साँच्ची नै बाहुनवादले घर गरेको छ र साँच्चीकै अहिलेको यो निर्णायक लडाइँ भनेको सारा नेपालीको राष्ट्रिय स्वाधीनताको लडाइँ र हामी मंगोलले पाउने मुक्ति भनेको डाक्टर गोपाल गुरुङले देखाउनु भएको बाटोको विकल्प कुनै पनि छैन। किनभने अग्रजहरूले भनिसक्नु भएको छ, म पनि थोरै उदाहरण दिन चाहन्छु। हामी यो देशको साँच्ची नै हामी देवताहरू हौँ, हामी राजाहरू हौँ, हामी भूमिको राजाहरू हौँ, तर हामीलाई यहाँनिर नोकर बनाएको छ, हामीलाई स्याल बनाएको छ। एउटा उखान छ, एउटा भनाइ, A fox can change his skin but not his habits. यहाँनिर जो स्यालले उसको छाला परिवर्तन गर्न सक्ला तर उसको व्यवहार परिवर्तन गर्न सक्दैन। त्यस्तै हाम्रा देशका जुन बाहुनवादका नेताहरू भनेका साँच्चीकै ती स्यालहरू हुन् जुन सिनु बनाएर हामीलाई खाइरहेका छन्। हामी किन यो देशको, किन हामी साँच्चीकै मूलवासी हौँ भन्ने कुरा म पनि दुई तिनवटा तथ्य प्रमाणहरू म बताउन चाहन्छु। हामीसँग गरगहनाबाट पनि प्रश्न हुन्छ, जस्तै मुगा, मोती, अनि अहिले पुलिक माला र पुवालो माला कसको गरगहना थिए? हामी जस्ता मंगोलकै थिए। त्यो न बनाउन सकिन्छ न किन्न पाइन्छ। त्यही भएर साँच्ची नै गरगहनाको त कुराबाट पनि हामी मूलवासी हौँ भन्ने कुरा आधार छ। र अर्को कुरो, भाषा र लिपि कोसँग छ? हामी मंगोलहरूसँग छ। त्यही भएर पनि हामी यो देशको मूलवासी हौँ भन्न सक्छौँ। र फिल्मी क्षेत्रको कुरा गरौँ, चाहे तपाईँ महाभारत हेर्नुहोस्, चाहे विष्णु पुराण हेर्नुहोस्, त्यस बेला पनि का जुन देवताहरू पनि जुन जोगादानी र राउन भएका साँच्चीको विष्णुहरू पनि राम्रो छन्, तर त्यहाँनिरका जुन दानव हनुमानहरू जो फुत्ला भएका नाक चुच्चो भएका छन्, वास्तवमा हनुमान को रहेछ? बाहुन बाहुनहरू नै रहेछ। र नेपाली इङ्ग्लिस फिल्म र हिन्दी फिल्मको जुन फिल्महरूमा नि हेर्न सक्नुहुन्छ, त्यहाँका हिरोहरू पनि को हुन्छ? हामी जस्तो मंगोलहरू नेचुरल सुन्दर भएको हुन्छ, त्यहाँ गुन्डा को हुन्छ? जुङ्गा भएकै हुन्छ। त्यही भएर नि साँच्ची नै हरेक क्षेत्रको दृष्टिकोणले हेर्ने हो भने हामी मंगोलहरू नेपालको मात्रै नभएर साँच्ची नै नेपालको 80% हिस्सा मात्रै होइन, संसारकै 80% हिस्सा ओगटेको मूलवासीहरू भनेको र यो भूमिको, यो पृथ्वीको राज देवता भनेको मंगोलहरू पर्दछन्। त्यही भएर हामी मूलवासीहरू आज यही देशका बाहुनवादको दासत्वको जीवन उनीहरूको अन्याय नसहेर हिजोको दिनसम्म धेरै म जस्तो युवाहरूले झन्डा बोके, उनीहरूको पछाडि लागे, साँच्ची नै शहीद भनेर घोषणा गर्नको निमित्त, बलिदान गर्नको निमित्त मङ्गोलहरूलाई उचालियो। तर अबको लडाइँमा हामी जस्तो मङ्गोल युवाहरू साँच्ची नै मङ्गोल नेसनल अर्गनाइजेसनको जुन सिद्धान्तभित्र रहेर हामी यदि बलिदान गर्नु परे पनि मङ्गोल मुक्तिको निम्ति तयार हुनुपर्छ। र मङ्गोल मुक्तिको अधिकार स्थापित गर्नको निमित्त नेपालमा यति सजिलो छ। म एउटा उदाहरण दिन चाहन्छु। सबैभन्दा धेरै खेल खेलिने नेपालमा मार्सल आर्ट। मार्सल आर्ट लगभग 50 लाखले नेपालमा खेल्छ। 50 लाख खेलाडीहरू को छन्? त्यसको 90% चाहिँ मङ्गोलहरूले खेलिरहेका छन्। यदि 90% ती मार्सल आर्ट खेलाडीहरूमध्ये मैदानमा उतार्ने हो भने पक्कै पनि मङ्गोल मुक्ति आन्दोलन सफल हुन्छ र यो अन्तिम लडाइँ हो र जीवन्त पनि हो भन्दै मेरो कुराहरू यहीँ राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।